छ अनि के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला है। आज म साथीहरूलाई हाम्रो घरबाट, हाम्रो गाउँबाट देखिने दृश्यहरू देखाउन गइरहेको छु। साथीहरूले यो भिडियो सुरुबाट अन्तिमसम्म हेरिदिनु होला अनि like, comment, share, copy link सबै गरिदिनु है साथीहरू। म हजुरहरूको लागि चाहिँ यस्तो राम्रो राम्रो अरू अरू नयाँ नयाँ भिडियो पनि लिएर आउँछु। ल हेर्नु त साथीहरू, हाम्रो गाउँबाट कति राम्रो हिमालहरू देखिन्छ। यहाँ माछापुच्छ्रे, अन्नपूर्ण, धवलागिरी हिमालहरू देखिन्छ साथीहरू। अनि यो देखिएको दृश्य छ नि साथीहरू, यो चाहिँ हाम्रो रूपातालको छेउको हो है साथीहरू। हेर्नु त कति राम्रो देखिन्छ पोखरा 32। कहिले आउनुभएको छ कि छैन हजुरहरूले कमेन्ट गर्नुहोला है साथीहरू। ल हेर्नु त साथी, यो मालमल फाँटहरू हेर्नु कति रमाइलो छ। यहाँ मोटर बाटोको सुविधाहरू पनि छ। यहाँ प्रशस्त खेतीपातीहरू पनि हुन्छ। हेर्नु त कति उब्जाउ भूमिहरू छ साथीहरू। त्यही भएर साथीहरू ल हेर्नु, यो हाम्रो घरबाट देखेको दृश्य हो साथीहरू। कहीँ जानु पर्दैन, घुम्न जानै पर्दैन साथीहरू, घरमै बसेर आनन्द मजा लिन पाइन्छ साथीहरू। कस्तो छ त नि साथीहरू? अब यहाँ हामीले मकैहरू लगाइन्छ। ल हेर्नु साथीहरू, कस्तो देखिन्छ बिहानी पाखा मैले हजुरहरूलाई भिडियो ल्याएको। यो फेरि हाम्रो गाउँपालिका हो साथीहरू। हेर्नु त कति रमाइलो छ हेर्दै, आम्मा स्वर्गमा पुगे जस्तो। उहाँ चाहिँ हाम्रो चाहिँ गाउँपालिकामा कार्यरत साथीहरू हुनुहुन्छ। उहाँ हेर्नु, उहाँ फिक्कलबाट पनि हाम्रो गाउँपालिका घुम्न आउनुभएको। ल हेर्नु त साथीहरू, कति राम्रो देखिन्छ हात्तीमैदा भ्यू टावरबाट। हेर्नु त देखिएको दृश्य त्यो हेर्नु साथी, त्यो रूपाकोट रिसोर्ट हो है साथीहरू। ल हेर्नु साथीहरू, त्यो चाहिँ बेगनास ताल हो, यतापट्टि रूपाताल छ। हेर्नु साथीहरू, त्यहाँ चाहिँ हाम्रो लाली गुराँसहरू पनि फुल्छ। ल हेर्नु त त्यो तालबेसी आम्मामा कति राम्रो देखिएको छ सर्पाकार हो। ल हेर्नु साथीहरू, लाली गुराँस हेर्नु कति राम्रो फुलेको छ लाली गुराँस पनि साथीहरू। हजुरहरूलाई लाली गुराँस मनपर्छ नै कमेन्ट गर्नु ल। ल हेर्नु साथी, अघि मैले भन्थेँ नि त गाउँपालिका। ल हेर्नु कति अल्को छ चिसापानीको डाँडोहरू, हंसपुरहरू। यो हाम्रो वडा नम्बर 6बाट देखिएको दृश्य हो। ल हेर्नु साथी, त्यहाँ तल यति धेरै लाली गुराँस छ नि बाबा, कति धेरै पर्यटकहरू आउनुहुन्छ है साथीहरू। हजुरहरूलाई हाम्रो गाउँ कस्तो लाग्छ भनिदिनु होला है। अनि अरू के छ साथीहरू, सन्चै हुनुहुन्छ नि? माया नमान्नु है साथीहरू, म यस्तो भिडियोहरू हजुरहरूको लागि ल्याइरहनेछु। ल हेर्नु साथी, कस्तो छ रूपाकोट रिसोर्ट। यहाँ सबै आउने बाटोको सुविधा छ है साथीहरू। जम्मा 20 रुपियाँ मात्र टिकट लाग्छ। हेर्नु साथी कस्तो छ हात्तीमैदा भ्यू टावर। त्यो जाने बाटोमा मन्दिर छ है साथीहरू। एकदम राम्रो दृश्यहरू देख्न सकिन्छ। यतापट्टि रूपाताल पर्छ, उतापट्टि बेगनास ताल पर्छ है साथीहरू। यहाँबाट मेरो अझ क्यामेराको क्वालिटी राम्रो नभएर नत्र यति आकर्षक देखिन्छ नि। यस्तो लो क्वालिटीको क्यामेराले त यस्तो भ्यू निकाल्छ भने अनि साँच्चीको क्यामेराले कस्तो देखाउँछ होला है साथीहरू। ल हेर्नु साथीहरू, कति रमाइलो छ हाम्रो गाउँ। आहा, मलाई त स्वर्गभन्दा नि प्यारो लाग्छ। हुन त आफू जन्मेको ठाउँ सबलाई प्यारो लाग्छ, तैपनि कस्तो लाग्छ हाम्रो गाउँ? हजुरहरू आउन नपाए पनि यो भिडियोलाई मध्यनजर गरेर होइन आफ्नो सल्लाह सुझाव कमेन्टहरू दिनु होला साथीहरू। मलाई खासै भिडियो बनाउन त आउँदैन है, त्यही पनि अब यसो हजुर साथीहरूले अनि यस्तो नयाँ नयाँ भिडियोहरू हेर्न मन पराउनुहुन्छ नि त, त्यही भएर मैले हजुरहरूको लागि भए पनि नयाँ नयाँ भिडियोहरू लिएर आएको छु साथीहरू। कस्तो लाग्छ कमेन्टमा भन्नु होला। ल हेर्नु, हामी यत्रो ग्रुपमा भएर चाहिँ हामी घुम्न गएको थियौँ कि साथीहरू। उहाँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको फिक्कल भन्ने गाउँपालिकाबाट आउनुभएको थियो। अनि उहाँहरूलाई घुमाउँदै अनि यसो भिडियो कैद गरौँ भनेर साथीहरू, कस्तो छ भनिदिनु होला है साथीहरू। अरू के छ अनि खाजा खानुभयो कि नै, के गर्दै हुनुहुन्छ आजभोलि? सन्चो बिसन्चो सन्चै हुनुहुन्छ होला नि साथीहरू। अनि सब्सक्राइब गरेर मात्र हुँदैन कि साथीहरू, अनि भिडियोहरू हेर्ने, कमेन्ट गर्ने, यस्तो खालको भिडियो बनाउनु भनेर भन्नु न साथीहरू। हजुरहरूकै लागि त हो नि हामीले युट्युब च्यानल खोलेको अनि भिडियोहरू अपलोड गरेको साथीहरू। अरू के छ? म त साथीहरू म पोखराबाटै, हजुरहरू कताबाट हुनुहुन्छ? अनि के छ, दिनचर्या कसरी चलिरहेको छ साथीहरू? अनि अरू भन्नु नयाँ नौलो खबर कमेन्ट गर्दै जानु है साथीहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ? म त पोखरा हो साथी बस्ने, तर अहिले म गाउँपालिका यसो घुम्न आएको थिएँ। अनि त्यति बेला मैले यो भिडियो बनाएँ अनि हजुरहरूको माझ मैले पस्किँदैछु साथीहरू। गाह्रो नमानिकन हेरिदिनु होला है साथीहरू, सल्लाह सुझाव दिनु होला। अनि अरू के छ नयाँ नौलो खबर? हेर्नु त साथीहरू, माछापुच्छ्रे अन्नपूर्ण कति राम्रो देखिन्छ। बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्ने गीतको याद आउँछ साथीहरू यो भिडियो हेर्दा। मलाई यसमा म्युजिक भिडियोहरू एड गर्न मन लाग्थ्यो, फेरि कपिराइट लाग्छ कि भने। हस् त साथीहरू, thank you so much, love you.